ठुल्ठुलो कुराहरू नगरौँ, सकिने चिजहरू गरौँ। यहाँको मेन समस्या चाहिँ यसो बुझ्दै गर्दाखेरि, बाटोमा आउँदै गर्दाखेरि पनि कृषि त एकदम मजाले हुँदो रहेछ यहाँ, तर कृषिको बजार जुन छ, अब सुरुमा एकजना उहाँ एउटा बाटोमा घर रहेछ एकजना लम्सालजीको, उहाँले भन्नुभयो यो ठाउँको बारेमा पढ्नलाई त अब विकिपिडियामा पनि पढ्न सकिन्छ, कुनै किताब ल्याएर तेह्रथुममा के के छ भनेर बुझ्न पनि सकिन्थ्यो, तर यहीँ आएर यहीँको हावापानीमा भिजेर, यहीँको माटोमा बसेर, यहीँको मान्छेलाई भेटेर यहाँ ठ्याक्कै के रहेछ भनेर आँखाले देखेर, हातले छोएर, मनले महसुस गरेपछि ठ्याक्कै यहाँ तेह्रथुम कस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ।
अस्ति म यताबाट झापा जाँदा नेत्र जलिसकेछ, हिजो फर्केर आउँदा के किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन।
सर्वोच्च अदालतको निर्णयलाई हामीले सम्मान गरेका हौँ। कानुनलाई मिच्ने हामी कोहीसँग पनि त्यो अधिकार छैन। यो शान्तको चैनको निन्द्रा यहाँहरूले पाउनु भएको छ धेरै पछि।
रेन्ज रोभरको डिफेन्डर गाडी लगभग 8 करोडमा कसैले दियो, दान दियो। अहिलेदेखि नै घुसपेट भएको छ, अहिलेदेखि नै बालेनले खाने काम गरिसके, चपाउने काम गरिसके भनेर आइरहेको छ त तपाईँको आइडललाई के भन्नुहुन्छ तपाईँ?
धन्यवाद तपाईँलाई। के यो देशमा मतलब गरिब मात्रै छैन, हामीले त्यो भुइँ मान्छे मात्रै पनि नसोच्नुहोस् है।
केपी शर्मा ओलीलाई एयरपोर्टमा रोकेर चेक गरेकै कारण केपी शर्मा ओलीले पोखे दुःख। केपी शर्मा ओली भन्नुहुन्छ, मैले चाहिँ सुनै चोरेर ल्याएको जस्तो, अरू देशबाट चोरेर आएको जस्तो मलाई पुरै छामछुम पारियो, एकदमै धेरै समयसम्म रोकाइयो, यसो किन गरिरहनु भएको छ भनेर सोद्धा चाहिँ माथिबाट आदेश आएको छ रे भनेर भनियो रे। त्यो कुरामा चाहिँ केपी शर्मा ओलीलाई एकदमै असन्तुष्टि लागेछ। चेकिङकै दौरान चेक गर्दा चाहिँ उहाँले असन्तुष्टि जनाउनु के जायज छ र? एकपल्ट यी केपी शर्मा ओलीको कुरा सुन्न सक्नुहुन्छ।
अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा। नेत्र जलिसकेछ, हिजो फर्केर आउँदा के किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन। नचिनेका ठाउँमा पऱ्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो, किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्नु हो नि।
बालेन शाहले महानगरपालिकामा मेयरको काम गर्दै गर्दा जुन तपाईँको नालाहरू थिए, त्यो नालाको साइडमा चाहिँ घरहरू नबनाउने र सरकारले तोके अनुसार त्यो ठाउँ छुट्याएर त्यसपछि मात्रै घर लगाउने भन्ने त्यस्तो नियमहरू चाहिँ पालना गरेका थिए भने र अहिलेको अवस्थामा चाहिँ त्यो नियम चाहिँ सुनिता डङ्गोलले खारेज गरेको र नदीकै छेउछाउमा पनि घर लगाउन पाउने भन्ने व्यवस्था चाहिँ स्वीकार्य भइसकेको भन्ने कुरा चाहिँ आइसके पश्चात चाहिँ सुनिता डङ्गोलले चाहिँ उच्च अदालतको प्रक्रिया अनुसार गएको र अदालतलाई चाहिँ सम्मान गरेको आफूले भनेर भन्नुभएको छ। एकपल्ट उहाँले भन्नुभएको क्लिप सुन्न सक्नुहुन्छ।
यहाँहरू धेरैले राहत पनि पाउनु भएको छ, त्यो यहाँहरूले व्यक्त गर्नुभयो। आगामी दिनमा पनि हामीले कानुनलाई मिच्ने हामी कोहीसँग पनि त्यो अधिकार छैन। हामी कानुन मिच्दैनौँ, कानुनकै दायरामा रहेर काम गर्छौँ र सँगसँगै त्यो क्षेत्रहरू, विभिन्न क्षेत्रहरू, नदीका छेउमा भएका क्षेत्रहरू, यहाँहरूले पनि विभिन्न विषय पनि उठाउनु भएको छ। विभिन्न विषयहरू छन्, त्यहाँ समस्या पनि छन्, ती समस्याबाट पनि समाधान निक्लिने निकासहरू पनि रहेका छन्। त्यसलाई क्रमशः रूपमा हामीले सम्बोधन गर्दै नै जानेछौँ। आजको लागि चाहिँ यहाँहरू सबैलाई धन्यवाद। यो शान्तको चैनको निन्द्रा यहाँहरूले पाउनु भएको छ धेरै पछि।
र यसमा चाहिँ कानुन कार्यान्वयन गर्ने पक्षमा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने पनि आशा गरेको छु। धन्यवाद पनि छ, यहाँलाई बधाई पनि छ। मा हुन्छ कि कसरी हुन्छ, यहाँले निरन्तर रूपमा त्यो एकदमै मेहनत पनि गर्नुभएको छ र मनैदेखि दत्तचित्त लगाएर यहाँहरूले काम गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाले हामीले सदैव अदालतको आदेशलाई, निर्णयलाई हामीले सम्मान गर्नुपर्छ। यसबाट पनि हामीले सर्वोच्च अदालतको निर्णयलाई हामीले सम्मान गरेका हौँ। अदालतको निर्णय आइसकेपछि अझ संक्षिप्त लेख आएको छ, त्यो लेखमा स्पष्टसँग 20 मिटरको बारेमा लेखिएको छ। त्यो उल्लेख गरेको हिसाबले नै हामीले त्यसलाई नै टेकेर अथवा भनौँ सर्वोच्च अदालतको निर्णयलाई नै सम्मान व्यक्त गर्यौँ।
सङ्खुवासभामा पहिलोपटक पुगेर बालेन्द्र शाहले चाहिँ हाम्रो रुद्राक्ष र धेरै व्यक्तिहरूलाई भिजिट गरेर घुम्ने वातावरण बनाउनुपर्छ र हाम्रो जस्तो देशको लागि चाहिँ यस्तो वातावरण बनाउनु एकदमै राम्रो हो र आगामी दिनमा नेपालको नाम उच्च हुनेछ भन्ने जस्ता कुराहरू चाहिँ गरेर आफ्नो उम्मेदवारीलाई चाहिँ जिताइदिन आग्रह गर्नुभएको छ। बालेन शाहले छोटोमा केही कुरा बताउनु भएको छ, यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
बालेन शाह म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता र सङ्खुवासभा नढाँटी भन्नुपर्दा म पहिलोचोटि आएको हो र योभन्दा अगाडि सङ्खुवासभा आएको थिइनँ। सङ्खुवासभा चाहिँ काठमाडौँमा र बाहिर पनि चाहिँ प्रायः चाहिँ रुद्राक्षको लागि परिचित छ र म जसरी पहिलोचोटि सङ्खुवासभा आइपुगेको छु त्यसरी नै हाम्रो उम्मेदवारज्यूहरूले यहाँहरूले चाहिँ त्यसरी नै 3 करोड नेपालीलाई पहिलोचोटि यहाँ टेकाउने वातावरण बनाइदिनु होला, यहाँको पर्यटन विकास गरिदिनु होला, यहाँको कृषि विकास गरिदिनु होला। नेपालको मात्रै होइन, विश्वभरिको मान्छेले पहिलोचोटि पाइला यहाँ टेकोस् र यो ठाउँ हेरेर जाओस्। यति सुन्दर ठाउँ, यति राम्रो ठाउँलाई अझै मान्छेलाई थाहा पनि हुँदैन यो ठाउँ कति राम्रो छ। हामी बाटोमा आउँदै गर्दाखेरि यो पूर्वी भेग कति सुन्दर छ, कति राम्रो छ भन्ने कुरा सबैलाई थाहा छैन, यहीँ आएर थाहा हुन्छ। त्यस्तै वातावरण उहाँहरू त पर्यटनमा यति लागि पनि सक्नु भएको छ। एकदमै राम्रो उम्मेदवारहरू हुनुहुन्छ हाम्रो। तपाईँहरू सबैले साथ सहयोग गरेर उहाँलाई विजय गराउनुहोला र तपाईँहरूले दिनुभएको यो न्यानो वेलकमको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई हामी निस्किन्छौँ पनि।
नमस्कार, मेरो आदरणीय हाम्रो पार्टीका उच्च नेता बालेन सर यहाँ हाम्रो मुरे बजारमा सङ्खुवासभामा खुट्टा पाइला टेक्नु भएकोमा उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र हाम्रो चाहिँ भावी पुस्ताहरूले पाएका व्यक्ति हाम्रो बालेन सर, अब यो फाउन 21 गते पछिको हाम्रो देशको प्रधानमन्त्री, यो देशै उहाँहरूले चलाउने हो भन्ने चाहिँ मलाई पुरा आशा र विश्वास छु। म पनि यहाँको प्रतिनिधि भएर घन्टीको चिन्हबाट म यहाँ चुनाव लड्दै गर्दा मैले कति कुरा रवि सर र बालेन सरको चाहिँ नि प्रचारहरू गरेको छु र उहाँहरूको सिद्धान्त राम्रो छ। उहाँहरूले यो देशको नीति चेन्ज गर्छ, यो देशको सिस्टम चेन्ज गर्छ, यो देशै म उहाँ यहाँ हुँदा हुँदै म भने यति हाम्रो देशमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि पुरा बहुमत सरकार भयो भने यो हाम्रो देशको संरचना नै चेन्ज गर्नुपर्ने छ। यहाँको ऐन नियम कानुन सबै चेन्ज गरेर तपाईँले नयाँ इन्जिन ल्याएर हेलिकप्टर उडाएको जस्तो, प्लेन उडाएको जस्तो गरेर यो देशको विकास गर्नुहुन तपाईँप्रति म बहुत अनुरोध गर्न चाहन्छु। र म पनि यहाँको प्रतिनिधि भएर आउनु पाएको छु। म योभन्दा पहिला नेपाली कङ्ग्रेसमा थिएँ, त अहिले म आएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर मैले यहाँको युवाहरूको उत्साह, यहाँको परिवर्तन, म एउटा परिवर्तनको पत्र मात्र हुँ यहाँ, किनभने यहाँ म जस्तो मान्छे आएर यहाँ परिवर्तन, तपाईँहरूले मलाई परिवर्तन पत्र बनाएर पठायो भने मैले फेरि बालेन सरहरू जस्तो मान्छेलाई परिवर्तनको चाहिँ नि खाका बनाउन लाउने हो। त्यो।
अहिलेको अवस्थामा बालेन्द्र शाहले चुनावी प्रचार प्रसारका लागि चाहिँ एउटा चिल्लो कालो गाडी चाहिँ करोडौँ पर्नेको त्यो गाडीमा चाहिँ उहाँ सवार भइरहँदा चाहिँ धेरै व्यक्तिले आशंका गरिरहेका छन्, त्यसको बारे जान्न चाहिरहेका छन् र कहाँबाट आयो यो गाडी एकाएक भन्ने कुरामा चाहिँ धेरै व्यक्तिको चासो रहेको छ। उहाँका उम्मेदवार अजय श्रेष्ठलाई चाहिँ सोद्धा चाहिँ उहाँले भन्नुभएको छ, हाम्रा नेपालीहरू जुन भुइँ मान्छे मात्रै छन् भन्ने पनि छैनन्, अर्बौँ करोडौँ धनी व्यक्तिहरू पनि छन्। उहाँहरूले चाहेको खण्डमा गाडी दिनु भन्ने कुरा चाहिँ एकदमै सामान्य हो। उहाँहरूले आफ्नो नेपालमा आएर केही गर्न नसक्नुको वातावरण मात्रै बनाइएको हो। यो गाडी दिनु भनेको त सामान्य नै हो भनेर चाहिँ त्यसको जवाफ चाहिँ दिनुभएको छ। एकपल्ट अजय श्रेष्ठको कुरा सुन्न सक्नुहुन्छ।
यो देशमा मतलब गरिब मात्रै छैन, हामीले त्यो भुइँ मान्छे मात्रै पनि नसोच्नुहोस् है। यो देशको सिस्टमिक हिसाबले आज विदेशमा बसेका नेपालीहरू जो ग्रिन कार्ड लिएर बसेका छ उहाँहरू खरबौँपति छ क्या। अनि हामीले उहाँहरूलाई चाहिँ देशमा छिर्नै दिइराखेका छैनौँ होइन।
अब यो देशमा विदेशीहरू कहाँ कहाँ नागरिकताको कुराहरू आउँछ, उहाँहरू आएर बनाएर अनि त्यसपछि यहाँबाट भएका सबै चिज चाहिँ लुटेर बाहिर गइरहेको छ। यत्रो खरबौँपति बसेको छ अमेरिकामा, कमसेकम उहाँहरूलाई हामीले काम गर्ने वातावरण दिएकै छैन यहाँ। त्यो त लगानी आफ्नो देशमा लगाउने नि। ती व्यक्तिहरूले साँच्चीकै बालेनलाई 8 करोड होइन कतिभन्दा महँगो पर्छ त्यो पनि दिनु सक्छ है। मेरो आफ्नो उदाहरण दिउँ तपाईँलाई, मलाई अस्ति अलिकति गाह्रो पनि भयो।
भन्नुहोस्।
म अजय श्रेष्ठ चाहिँ अब देशव्यापी रूपमा कुद्नुपर्छ। तपाईँको जीवनको 20 वर्ष त यो कम्पनीले तपाईँलाई वारेन्टी नै दिएको छ, ग्यारेन्टी नै दिएको छ, त्यो सुज नै एक्सचेन्ज गरिदिन्छ होइन। लेस पनि तपाईँलाई दुईवटा, तपाईँ अब हिँड्नुपर्छ भनेर मलाई जुत्ता ल्याइदिएर रहेछ हेर्नुहोस् है। जुत्ता ल्याइदियो अनि मलाई कस्तो अट पनि भयो, म त लाउँदिनँ होला भने तपाईँले एउटा चाहिँ समर्थकको यो ऊमाथि चिसो चाहिँ नपारिदिनु लिनुहोस् भने उहाँ को हुनुहुँदो रहेछ फेरि हर्क सम्बाङको फ्यान हुनुहुँदो रहेछ। मलाई त कस्तो गाह्रो भयो भने यो त भोलि जुत्ता बोकेर हिँड्छ हेर्नुहोस्, मलाई त गाह्रो हुन्छ होइन, अलिकति भोलि जे पनि हुन्छ नि हामीलाई त होइन, यो काम चाहिँ नगरौँ भन्यो। तर उहाँको दाइ चाहिँ फेरि हाम्रो सभापतिको एकदम डायहेड फ्यान रहेछ क्या। भनेपछि यो तपाईँलाई समर्थकले लिएर आएको, यो देशको निमित्त तपाईँ यति कुद्नु भएको छ, यति दौडिनु पर्नेछ भोलि तपाईँलाई यो जुत्ता ल्याउँछु। मैले जुत्ता लिएर भिडियो बनाएर गएँ, जुत्ताको मूल्य हेरेको 47,500 रहेछ क्या। तपाईँ सपना 47,000ले एउटा घर चल्छ यार पुरै, तर जुत्ताको मूल्य त्यहाँ त 47,500 त्यो ब्रान्डेड भनेपछि गाडीको मूल्य कुरा गर्नुभयो क्या। एउटा मान्छे जुत्ता त 2000 2500 5000को ल्याइदियो पनि त हुन्थ्यो नि मलाई। भनेपछि त्यस्तो खालको ब्रान्डेड जुत्ता उहाँले ल्याइदिनु भयो। त्यो के हो भने यो युवा अब देशव्यापी रूपमा हिँड्नुपर्छ, देशको सपना बोकेर हिँडेको छ, त्यो खालको चाहनामा चाहिँ मान्छेले गिफ्ट भन्ने कुरा चाहिँ गर्छ हेर्नुहोस् होइन। त्यस कारणले कस्तोबाट आयो त्यो गिफ्ट चाहिँ हामीले पनि विचार गर्नुपर्छ। कोही ठेकदारबाट आएको छ, कोही लागु औषध व्यापार गर्नेले लिएर आएको छ भने त्यो चिजलाई हामी नमस्कार गर्छौँ।